देश यति बेला चुनावमय भएको छ। उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुनेदेखि पार्टीका शीर्ष नेताहरू देश दौडामा लागेका छन्। रास्वपा वरिष्ठ नेता बालेन शाह चुनावी अभियानका क्रममा मधेस हुँदै पूर्वी नेपालका जिल्लाहरू घुमेर काठमाडौँ फर्किए र फेरि चुनावी अभियानकै लागि सुदूरपश्चिम पुगेका छन्। अहिले सामाजिक सञ्जालदेखि जनजनमा बालेनकै चर्चा छ। सामाजिक सञ्जालका प्रत्येक प्लेटफर्ममा देखिने हरेक 10 पोस्टमध्ये 9वटा बालेन समर्थककै हुने गरेका छन्। बालेनको चुनावी अभियानदेखि उनले चढेको 8 करोडको गाडीसम्मले चर्चा पाइरहेको छ। बालेनका पछि समर्थकको ओहिरो छ। उनी सर्वाधिक चर्चामा रहनुको मुख्य कारण झापा 5 को मनोनयन बन्न पुग्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिने आँट देखाएपछि बालेन चासोको केन्द्र बनेका हुन्। झापाबाट बालेन पूर्वी पहाडका जिल्लाहरूको यात्रामा निस्किए। इलाम पाँचथर हुँदै ताप्लेजुङको पाथिभरासम्म पुगे। फर्किने क्रममा तेह्रथुम धनकुटा हुँदै विराटनगरबाट काठमाडौँ आए। झापा 5मा बालेनले दिएको उम्मेदवारीको कम्पनले पूर्वी पहाडी जिल्लाहरू समेत यति बेला घन्टीमय बनिरहेका छन्। त्यति मात्रै होइन, देशभर यसकै चर्चा भइरहेको छ, जसका कारण जनताले त रविको अनुपस्थितिलाई समेत बिस्तारै बिर्सिरहेका छन्।
बालेन दाई, ल ल ल, ल ठिक छ, ठिक छ।
यता बालेनको जति चर्चा नभए पनि कङ्ग्रेस सभापति गगन थापाको चर्चा समेत कम छैन। तर माघ 5 गते जनकपुरको एउटै मञ्च सेयर गरेर भाषण गरेपछि छुट्टिएका रास्वपा सभापति रवि लामिछाने पछिल्लो समय कहाँ छन्, के गर्दैछन् भन्ने अत्तो पत्तो छैन। जनकपुरबाट सिधै पर्सा अदालतमा 1 करोड धरौटी बुझाएर चितवन पुगेका रवि किन चुनावी अभियानमा सक्रिय छैनन्? हुन त रवि पनि करोडमै खेलिरहेका छन्, तर उनी हरेक अदालतलाई 1 करोड कतै 1.5 करोड बुझाएर थुनामुक्त हुनुपर्ने तनावमा छन्।
नचाहिने कुराहरू लगाएर अभियोजनहरू भएको सबै चिजहरू छ, तर पनि अब अदालतको विकल्प हामीसँग अर्को कुनै पनि छैन। त्यस कारणले अदालतप्रति मैले सदैव सद्भाव राख्दै आएको छु। यो प्रक्रियामा सहभागी हुनैपर्छ र मेरो आशा भरोसा, मेरो मात्र होइन सबैको आशा र भरोसा नै सम्मानित अदालत हो। अलिकति सेलिब्रेट गर्न पाइएन, अलिकति उत्साहका साथ सहभागी हुन पाइएन, केही छैन। अब विजय हासिल गरेर त्यो उत्साह लिउला।
उम्मेदवारी दर्ताकै दिन रविसँग पर्सा जिल्ला अदालतले 1 करोड धरौटी माग गर्यो। रकम बुझाएर थुनाबाट उन्मुक्ति भए, नत्र सिधै जेलको बास हुने अवस्था थियो। धन्न 1 करोडको जोहो गरेपछि रविले उन्मुक्ति पाए, तर त्यही तनावका कारण कार्यकर्ता र समर्थकलाई समेत भेट्न नपाएका रविले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै भनेका थिए, ममाथि गरिएको पाप र अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21मा घन्टी बजाएर दिनेछन्। अहिले पनि रवि विरुद्ध पर्सासहित काठमाडौँ र रूपन्देहीमा समेत मुद्दाको निरन्तर सुनवाई चलिरहेको छ। सुनवाईकै बेला फैसला आउन सक्ने सम्भावना छ। फलत निरन्तर अदालतमा मुद्दाको सुनवाई जारी भएपछि रवि खुलेर निर्वाचनमा सामेल हुन पाइरहेका छैनन्।
अब यहाँ चाहिँ कस्तो त भन्दा चाहिँ त कसैलाई चाहिँ यो मिडियाको मार्फत चाहिँ लिएर आउने चाहिँ डिजाइनहरू चाहिँ भइरहेको देखिन्छ होइन। र चाहिँ अहिले रवि चाहिँ अब त्यो मामलामा चाहिँ अब अलिकति आफ्नो उहाँको जुन छ नि त्यो प्रब्लमले होइन, प्रब्लमले आफू चाहिँ अध्यक्ष पार्टी सभापति हुँदाहुँदै पनि आफू प्रधानमन्त्री क्यान्डिडेट हुन नपाउँदा होइन, र चाहिँ नपाउँदाखेरि होइन, र चाहिँ अब मान्छेहरूको कस्तो प्रवृत्ति देख्यो भने अघि हामीले भन्यौँ कि चाहिँ जो जो पावरमा हुने हो त्यसैको चाहिँ पछि पछि लाग्ने होइन, मान्छे चाहिँ एकचोटि देख्यो भने मलाई चिन्छ कि भन्ने किसिमको चाहिँ गर्ने जुन जनताहरूको पनि प्रवृत्ति छ नि त्यसैको चाहिँ ऊ हो होइन। रविको चाहिँ अब त्यसले किसिमको चाहिँ पुरा स्याडोमा नै हुने होइन, र त्यसलाई पछुताइ लाग्ने होइन, उसको त्यसमा एउटा आफ्नो मुद्दा मामलाको कारणले पनि होला, त्यसमा चाहिँ उहाँलाई त्यस्तो फरक पर्ने र चाहिँ अब यो चाहिँ हुनै नहुने चाहिँ होइन।
वरिष्ठ नेता बालेनको पक्षमा जनउभार देखिँदा सभापति रवि भने चुनावी मैदानमा छैनन्। पार्टीभित्र रविको एक छत्र क्रेज चलेका बेला बालेनको आगमनसँगै उनी छायामा पर्न थालेको चर्चा भइरहेको छ। यो पटक रास्वपाले 164 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। पार्टीको नीति, आदर्श, सिद्धान्त र विचारमा नभई लोकप्रियवादको जगमा नेता बनेका रवि बालेन रसायनले पार्टीलाई एकजुट बनाउन कतिको सामर्थ्य राख्ने हो भन्ने पनि चर्चाकै विषय बनेको छ।
तर रासोपा नेताहरूले भने अहिले प्लान ए अनुसार चुनावी अभियान भइरहेको र फागुन 4 गतेपछि प्लान बी अन्तर्गत रवि मैदानमा उत्रने बताउँदै आएका छन्। अहिले गुमनाम हुनेमा रवि मात्रै छैनन्, प्रधानमन्त्री बन्ने दौडमा रहेका हर्क साम्पाङ र कुलमान घिसिङ पनि ओझेलमा परेका छन्। कुलमानकै पार्टीबाट रासोपामा पुगेकी रिमा विश्वकर्मा समेत चुनावी अभियानमा लाग्दा कुलमान कतै देखिएका छैनन्। यता कुलमानको पार्टी छोड्नेहरूको पनि हरेक दिन लर्को लागिरहेको छ। पार्टीभित्र बालेनको बढ्दो उचाइ र सभापति रविको कानुनी झमेलाले रासोपाभित्रको शक्ति सन्तुलनमा नयाँ तरङ्ग पैदा गरेको छ। के प्लान बीले रविको साख जोगाउला वा बालेनको यो उदयले रासोपामा नयाँ नेतृत्वको उदय गराउला, यो भने फागुन 21 को जनमतले नै फैसला गर्नेछ। तर अहिलेलाई यति भन्न सकिन्छ कि मैदानमा बालेनको घन्टी बजिरहँदा रविको मौनता अर्थपूर्ण छ।